बधाई छ। यी आमालाई के भन्नुहुन्छ? यी आमालाई के भन्नुहुन्छ?
धन्यवाद, सबैलाई धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब अहिले भर्खरै छुटेको छु।
र यसरी दर्शकले चाहिँ रविजीलाई चाहिँ वेटिङ गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो दृश्यमा। र यसरी न्युज 24 कर्मी लड्नु भएको छ, घाइते हुनुभएको छ।
Thank you सबैजनालाई धेरै धन्यवाद।
रविजी बाहिर बस्नु न, बाहिर बस्नु, बाहिर बस्नु, बाहिर
होइन, एकछिन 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 एकछिन,
बाहिर बस्नुपर्छ।
सुरक्षाको लागि हो होइन।
ए ओके, के भन्नुहुन्छ दाइ यो विषयमा? र निस्किनु भएको छ अन्तत।
होइन, एउटा खुसीको कुरा हो यो, एउटा न्यायिक प्रक्रियामा यो गएको छ।
हजुर,
अब कालान्तरमा यो मुद्दाबाट रविले चाहिँ पूर्ण क्लिन चिट पाउँछ भन्ने अपेक्षा गर्न सकिन्छ।
धन्यवाद धन्यवाद। रविजी एकचोटि दर्शकहरूलाई सम्बोधन गरिदिनु न प्लिज।
सबैजनालाई धेरै धेरै धन्यवाद। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब अहिले भर्खरै छुटेको छु।
हजुर
एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको विश्वासलाई म कहिले पनि
हजुर हजुर, यता यता पनि हेरिदिनु पर्यो, सबैतिर हेरिदिनु पर्यो।
दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ। त्यस कारणले निर्णयहरूका उप मेरो केही रिजर्भेसन्सहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र म थप कुराहरू सायद भोलि केही कार्यक्रम भयो भने म त्यसबाट दिनेछु। म देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिमको तर्फबाट म धेरै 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 धन्यवाद।
यता यहाँ आमाले लाउनुहुन्छ नि, अपाङ्ग छु भन्नुहुन्छ नि। ओके, र 24 कोटीमा दर्शकहरूले धेरै प्रतीक्षा गर्नु भएको छ रविजीलाई। र युवराजी के भन्नुहुन्छ युवराजी?
एका लाउँ, अब एका लाउँ है भाइहरू, है धैर्यपूर्वक है, एकदम धन्यवाद छ भाइहरू सबैलाई।
सर अबको कार्यक्रम के छ? अबको कार्यक्रम
अब अहिले आजलाई हामी भोलिको लागि एउटा केही कार्यक्रम आयोजना गर्छौँ, तपाईँहरूलाई थाहा दिन्छौँ, जानकारी गराउँछौँ है त।
युवराजी के भन्नुहुन्छ?
नाच्यो है, नाच्यो नाच्यो नाच्यो।
यो र यो पब्लिकको उत्साह बाहिर हामी देख्न सक्छौँ। रबि लामीछानेजीलाई यसरी बाहिर ल्याइएको छ हामी। र रविजी दिदी दिदी, र यसरी दर्शकले चाहिँ रविजीलाई चाहिँ वेटिङ गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो दृश्यमा।
रवि कसको?
रवि कसको?
रवि दाई,
रवि कसको? रवि कसको? खुट्टा खुट्टा खुट्टा, ए खुट्टा, झन्डै खुट्टा गयो। ए खुट्टा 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 खुट्टा। र फुलमालाले चाहिँ यसरी फुलमाला अबिर पहिराइएको छ। यहाँ गाडी हिँड्न समेत गाह्रो भएको छ। ल र यहाँ मानिसहरू लडेका छन्। र यसरी न्युज 24 कर्मी लड्नु भएको छ, घाइते हुनुभएको छ। के तपाईँलाई के चोट लागेको छ? के तपाईँहरूलाई केही गाह्रो भएको छ? कति गाह्रो भएको छ? कति गाह्रो भएको छ?
यो मानवीय व्यवहार भएन,
यो के भन्नुहुन्छ? के भन्नुहुन्छ?
मानवीय व्यवहार भएन। हामी समाचार
के केशवजी के केशवजी, के कस्तो के छ अवस्था, के छ?
ठिक छ, अहिले अलिकति चोट लागेको छ थोरै।
हजुर, क्यामेरा ठिक छ, सबै ठिक छ। ओके, न्युज 24 कर्मी घाइते हुनुभएको छ, प्रमोद नेउपाने घाइते हुनुभएको छ। लगातार 12 दिनदेखि लाइभमा उहाँ हुनुहुन्थ्यो, तर आज यो भिडमा गाडी र मानिसको तालमेल नमिल्दाखेरि चाहिँ प्रमोदजी घाइते हुनुभएको छ। प्रमोदजी, थप के भन्न चाहनुहुन्छ? के तपाईँलाई हस्पिटल लानुपर्ने अवस्था हो?
त्यस्तो छैन, त्यस्तो अवस्था ठिकै छ। यो ठोकियो, गाडीबाट खस्दाखेरि सामान्य ठोकिएको हो।
हजुर हजुर
म ठिक छु अहिले पूर्ण रूपमा। यो अलिकति तालमेल मिलेन, त्यो गाडीलाई जसरी अगाडि बढाउनु पर्ने थियो, त्यो नियतवश त्यहाँको मान्छे झार्नलाई हुत्याइदिन खोजेको हो कि जस्तो भयो। खैर प्राविधिक रूपमा यस्ता समस्याहरू हुन्छन्।
हस्, धेरै धेरै धन्यवाद। र यो खुसीको माहौल छ, पुरै चितवनमा खुसियाली छाएको छ। केही बेरमा स्वास्थ्य परीक्षण पश्चात चाहिँ रबि लामीछानेजीलाई चाहिँ 24 कोठीमा लगिँदैछ र 24 कोठीमा चाहिँ उहाँले आफ्नो दर्शकहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। सम्बोधन बिचमा चाहिँ फेसबुक लाइभमा पनि उहाँ आउँदै हुनुहुन्छ। यसरी सबैजना खुसी हुनुभएको छ। सुरक्षाकर्मीको एक जत्था यसरी गइरहेछ। यता नेपाल पुलिस पनि म देखाउन चाहन्छु। र लगभग 12 दिन पश्चात र लगभग 12 दिनको यो अथक प्रयास पश्चात रबि लामीछानेजी रिहा आउनुभएको छ। धरोटीमा 5 लाख उहाँलाई र 3 लाख कणेलजीलाई, युवराज कणेलजीलाई र बिना धरोटी रुकु कार्कीलाई चाहिँ छोडिएको छ। हामी जिल्ला अदालतबाट छौँ, लाइभमा छौँ र यस पश्चात केही बेरमा रबि लामीछानेजीको स्वास्थ्य परीक्षण पश्चात चाहिँ उहाँलाई 24 कोठीमा लगेर चाहिँ दर्शकमा चाहिँ सम्बोधन गराउने कार्यक्रम छ। हेर्दै रहनु होला न्युज फिल्मी अर्को एपिसोडको लागि। नमस्ते सर, केही भनिदिनुहोस् न, के छ आज तपाईँहरूको बसले चाहिँ?
आदेश भइसक्यो, मान्छे छुट्या छ।
हजुर हजुर हजुर, सुनिल सर बधाई छ। के भन्नुहुन्छ सर?
गाडी पछाडि सर्दै
सर के भन्नुहुन्छ यो खुसीको मौकामा अब?
अदालतले आदेश हामीले माग गरे बमोजिम, हजुर ए ल,
हजुर भन्नुहोस् न,
हामी दृश्य अधिकारीका प्रतिवादीका तर्फबाट
अब हामीले माग गरे बमोजिमको आदेश।
कुन चेकको बहसमा सहभागी हुनुभएका कानुनकर्मी हामीसँग हुनुहुन्छ। म सुरुमा वरिष्ठ अधिवक्ता सुशील पन्ततर्फ लाग्छु। अदालतले अब हुन त यो श्रीमानको स्वविवेक
के हो सर, के हो खास कुरो?
रबि लामीछानेलाई 5 लाख, त्यसपछि युवराज कणेललाई 3 लाख र अस्मिता कार्कीलाई 7 तारिकमा छोड्ने निर्णय।
साह्रो छोड्ने नि हो। अब यो यहीँ छोडिन्छ कि काठमाडौँ लगिन्छ, के छ?
यहीँ छोडिन्छ। उहाँहरूले मागेको धरोटी दिएको खण्डमा यहीँ छोडिन्छ।
यहीँ छोडिन्छ।
उहाँहरूलाई माग जो भएको छ त्यो माग अहिले भर्खरै
त्यो माग यदि त्यो मान्नु भएन भने के हुन्छ?
धरोटी नबुझाए त कारागार जानु पर्यो।
कारागार जानु पर्यो।
कति माग्यो?
5, 3 र 0।
रबि लामीछानेलाई 5 लाख, युवराज कणेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा। उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आज भर्खरै घर जान पाउनुहुन्छ।
ए हस्,
रविलाई 5 लाख रुपियाँ धरोटी मुद्दा त अब चलिरहेको छ तारिकमा
अब यो मुद्दा चाहिँ के हुन्छ आगामी दिनहरूमा? चलिरहन्छ। हजुर,
मुद्दा त फैसला
त्यसपछि उहाँले
5 लाख धरौटीमा रिहा गरिँदैछ सादा तारिकमा है।
5 लाख र अस्मिता कार्कीलाई 7 तारिक छोड्ने आदेश।
जस्तो अब यसको फैसला अब कति समय लाग्ला? अब
फैसला यति समय लाग्छ भने त सबै प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा साक्षी पत्र हुन्छ। अब त्यहाँ फरार प्रतिवादी छन्, फरार प्रतिवादी उपस्थित हुन पर्यो होइन। सबै प्रक्रिया अवगत रूपमा अगाडि गइसकेपछि अब अन्तिम परेपछि भएपछि बल्ल फैसला त्यो 1-1.5 वर्ष लाग्न सक्छ फैसला।
जस्तो प्रहरीको आरोप अलिकति फितलो भयो भन्ने किसिमका न्युजहरू पनि आइरहेको थियो, यो विषयमा चाहिँ के छ?
आरोप फितलो पनि होइन, अब त्यसरी ल्याइसकेपछि प्रहरीले पनि उजुरी परिसकेपछि ल्याउन पर्ने उसको दायित्व पनि हो। अब दायित्व पनि उसको भयो, आफ्नो दायित्व पुरा गरे हो। त्यसलाई अब प्रहरीको खासै फितलो र कडा भन्ने पनि त्यस्तो देखिँदैन।
हस्,
म रबि लामीछानेको कानुन व्यवसायी।
हजुर, रविजीको पक्षमा धेरैजना वकिलहरू देखिनु भएको,
अहिले भर्खरै हामी 6 जनाले बहस गरे हो।
को को हुनुहुन्थ्यो तपाईँ सहितहरू? सुनिलजी
सुशील पन्त, सुनिल पोखरेल लगायत हामी 6 जना थियौँ। म अधिवक्ता कृष्ण पोखरेल।
जस्तो हामीले अब 3 करोड नेपालीलाई एउटा खुसीको खबर सुनाइदिए हुन्छ, पाइयो।
पाइयो।
अब।
र उहाँले अब कार्यक्रम पनि सुरु।
उसले एउटा फैसला गर्यो, तर छिटै हामीले यो न्यायालयले सफाइको क्लिन चिट दिएको देख्न पाऊँ त्यो दिनको प्रतीक्षामा आम नागरिक छन्। आज लाग्छ कुन कुन बहानाबाट कसरी ल्याइयो त्यो आफ्नो ठाउँमा छ, तर सत्य तथ्य जुन बाहिर आउने प्रतीक्षाका साथ आम नागरिक बसेका छन्, त्यो म्यासेजलाई तपाईँहरू सबैले विश्वभरि पुर्याउनुहोस्।
यता हुनुहुन्छ।
र जसरी यो चितवनमा जुन माहौलले तात्यो, आज एउटा पत्रकारका लागि, एउटा टिमका लागि, एउटा च्यानलमा प्रोग्राम चलाउने पत्रकारका लागि साँच्चीकै यसरी सडकमा उत्रिएको पहिलो इतिहास हो जो रबि लामीछानेले आज विश्वभरिका नेपालीको माया कमाउनु भएको रहेछ, त्यो प्रमाणित गरेको छ र निकै खुसी छौँ। यस अभियानमा निरन्तर रूपमा लाग्यौँ, तर एउटा खुड्किलो आज सफल भएको छ, तर अब अर्को खुड्किलो भनेको क्लिन चिट पाउने दिनको पर्खाइमा छौँ। आज छ, त्यो पनि छिट्टै आउनेछ र धेरै खुसी छौँ।
यो चाहिँ
यो खुसी सबैलाई सेयर गर्न चाहन्छु।
अहिले यो हामीहरूलाई कोही प्रतीक्षा हो, यो प्रतीक्षाको घडीमा चाहिँ हामीहरूले कुनै पनि व्यक्तिले
धन्यवाद।
ओ
पनि गाह्रो हुन्छ र यो प्रतीक्षा उहाँको यो खुड्किलो प्रमोसनको प्रतीक्षा हो।
निकै नै खुसीको क्षण छ। जस्तो भइरहेको नेपाली मनमा अझै मास्टर प्रभा र साँच्चीकै हामीले खोजेको समाज निर्माणको यात्रा, हामीले समाजलाई दिने भनेको यात्रा यही नै हो।
उहाँ अहिले चौथो वरियातमा हुन्छ, अब तेस्रो वरियात प्रधानमन्त्रीको दावेदार चाहिँ पक्कै हुनुहुन्छ। उहाँले यदि प्रोजेक्ट प्रधानमा चाहिँ उहाँले।
News for me, always exclusive.